पोथी भएपछि मेरैमा छ कान्छी।
यहाँ कुनै दौड कम्पिटिसन भएको छैन। देशको सेवा गर्ने मान्छे भएर पनि यस्तो कुरा गर्न लाज लाग्दैन?
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छोरा। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग।
हजुर, त्यो ढुकटन होइन, त्यसले केही सामान बोकेको हुनसक्छ, चेक गर्नुहोस् त्यसलाई।
हस् सर, म त्यसलाई छोड्दिनँ। सर, यहाँ त गाँजा रहेछ।
हो त्यसलाई।
सर, दौडिँदा दौडिँदा थाकियो, एकछिन रेस्ट गर्ने होइन?
चुप लाग्नुहोस् तपाईँ। यहाँ कुनै दौड कम्पिटिसन भएको छैन। देशको सेवा गर्ने मान्छे भएर पनि यस्तो कुरा गर्न लाज लाग्दैन? खुरुक्क त्यसलाई समात्नुपर्छ, दौडिनुहोस्।
हस् सर।
ए पृथ्वीको भार मूर्तिहरू, तिमीहरूले कहिले शान्तराम भन्ने खाछौ?
मैले त खाएको छैन। ओइ जोखे, तैँले खाछस्?
जिन्दगीमा त खान पाए कस्तो हुन्थ्यो होला है ल्याङ?
हो नि।
कहिले कहिले खाइछस्?
मैले त आमाको लाम्टा बाहेक अरू केही भेट्न त पाएको छैन। बाबाले पानी दिँदा त सुँगेर दिनुहुन्छ, के खानु?
ओके त, त्यसो भए तिमी टोयलेटको गन्धभन्दा अरू कुनै गन्ध थाहा रहन्छ होइन? त्यसो भए 100-100 रुपियाँ निकाल त।
यहाँ हेर त जोखे, मसँग त सुक्को छैन, तँसँग भए निकाल त।
थुक्का, मसँग नि कहिले हुन्छ पैसा? त्यो त सबै ल्याङलाई थाहा छ नि, झन् केटाहरूले निकाल्दैन त निकाल।
घरबाट निस्किँदा त बाउले सबै गोजी चेक गरेर पठाउँछन्, गोजीमा 1 रुपियाँ भए त निकालिदिन्छ, मुसी त हुन्छ त।
अब यस्तो आइडिया नि त्यो ठकारेले पूर्ण रूपले निकाल्छ, अब त्यो छैन, ट्रिक मैले लाउनु पर्यो होइन?
फुक्क भतुवाहरू, यिनीहरूले खासै आइडिया लाउला जस्तो त लागेन, तर
आइडिया त आयो नि। अब त्यो ढुकुर डन छैन, त्यसले त त्यो गाँजा चरेस ड्रग्स जस्तो कुराहरू धेरै बेचेर यति पैसा बनाएको, त्यही समाउँ हामी गएर।
ओके छ त, गुड आइडिया। अहिले चाहिँ तैँले दिमाग लगाएकै होस् क्या। आयो
मलाई पुलिस
हामीलाई अलिकता पैसा चाहिएको थियो।
के पैसा?
साला पुलिसलाई दुःख दिन्छस्, अब 10 वर्षको लागि सडिस्। हजुर साहब, लिएर जानुहोस् यसलाई।
हस् सर। होइन इन्सपेक्टर साहब, खास कुरो के हो हामीले त बुझिनौँ नि।
यो एउटा गाँजा चरेस सप्लाई गर्ने अपराधी हो, यसलाई पक्रिन सहयोग गर्नुभएकोमा धन्यवाद भाइहरू।
साला।
साले गाउँका युवाहरूलाई तपाईँ गाँजा चरेस बेच्ने, अब 10 वर्षको लागि सडिस्।
कति दिन हुन्छ, कति दिन? मेरो यति मान्छे छन्, अहिले 5 मिनटमा बाहिर निक्लिन्छु।
तँ यहाँ सडेपछि थाहा पाउँछस्।
हेर्दैछ मेरो पावर।
हामीले आफ्नै साथीलाई फसायौँ है।
तैँले खाउँ भनेर त हो नि।
अब खाम भनेर भन्दा नि 2-4 पैसा दिएला हामी नि यसो रिल्याक्स गऱ्यौँ भनेर को भनेको त होइन ल्याङ।
त्यही त, त्यस्तो फन्दामा छ भने अब त म समात्नै थिइनँ यार।
त्यो साला डन्नी यार फस्यो, 2-4 रुपियाँ यसो कहिलेकाहीँ दिन्थ्यो।
के गर्ने होला यार अब त्यो डनलाई के गरी गर्ने होला, 2-4 पैसा दिन्थ्यो।
हेर हेर, हाम्रो देशको युवा केटाहरू बिग्रेर हिँड्या, यसरी लफाङ्गेर हिँड्नु सट्टा त वनमा जानु, वनकालिस मारेर लिएर आउनु, आफूलाई कस्तो मासु खानु मन लागिरहेछ।
घर पोथी भएपछि मेरैमा छ कान्छी, वन पोथी चाहिँ थाहा पो भएन त।
छ्या, त्यस्तो पोथी त कसले खान्छु भने, मैले त भाले भनेर पो खान्छु भने त।
ए भाले?
एकैछिन है त, हामी सल्लाह गर्छौँ। यहाँ आऊ त,
सल्लाह गरौँ, सल्लाह।
हेर केटा, पोथी भाले तेरो घरमा छ?
छैन।
तेरो घरमा?
मेरोमा कहाँबाट हुनु?
मेरोमा त पोथी मात्रै छ।
यता सुन न, भालेकै मासु हुने हो नि।
भाले भए त कस्तो मिठो हुन्छ नि खानालाई। म आउँछु नि, कति बजी आउने भालेको मासु खान?
अब 2 घन्टा पछि आउँदा त रेडी होला होइन ल्याङ?
त्यही त,
ए हुन्छ, म आउँछु 2 घन्टा पछि नै।
जम्मा 2 घन्टामा आउन है।
ए हवस्।
ल ल ल, त्यहीँ आऊ है।
ए हुन्छ।
आयो लथालिङ्ग।
परदेशैका कुना धन कमाउने रहर छैन, परदेशैका कुना हल गोरु नहुना, हल गोरु नहुना।
दौरा चिर्यो कसैले अटानु हाली दौरा।
कहाँ गई बड्डी? ए बड्डी, यहाँ प्यास लाग्यो, पानी ल्याइआन, खाइहाल्नु नापा। दौरा सिधै यहाँ थप गलन लागिगयो।
आफूको त खोइ आपत छ र हामीले काम गर्ने बेला जति केही न केही हेर भोकै जङ्गलमा जानु पर्दछ र केही काम गर के थाहा चाहिगई बड्डी।
ए छाँटा छाँटा, यहाँ म मरिगएँ त्यो गाई त्यहाँ भैँसामा पानी हालिए त्यहाँ।
पख पख कति खाया हुन्।
ओ बड्डी, छाँटा हान पानी यहाँ। पानी त्यसरी मरि यहाँ कहाँ गयो त्यो?
कति बोले बोले उता हामी काम गर्ने बेला क्या पानी दिन आउँदछ?
इम्बा हेर्ने कति दौरा चिरेको देख्छु नि छैन, यहाँ तँ माथि काम गरेको त्यहाँ।
अघि नपाइसी र भनेपछि यहाँ त।
हो पानी पानी है पखाइ। पानी त मजा मजा रहेछ न, हक्क हान्दिनँ, बढी खाने छैन। हेर बड्डी, हो अहिले दिउँसो तल भैँसो दिएर कुनो जाली उहाँ घाँस काटिबाट आन्ने है। हो म यहीमा साह्रै दौराहरू चिर्ने आउँ, म चिरबाट उता बाहा दुईजना मजाले बस्ने, खाना खाने है। पक्का रोटी त
किन अरू के भन्नुहुन्न?
अहिले तल घाँस काट्न जाली भैँसो लैजाली माथि यहाँ ओटी है अब खाले
मान्दैन क्या।
रन्जित, हामी त गलत टाइममा आयौँ जस्तो छ नि।
के गर्ने त? हस् बोलौँ बोलौँ काका नमस्कार।
बोलौँ बोलौँ। काकी नमस्कार।
लागेको को मान्छे लफङ्गामा एउटा आइपऱ्यो हल्ला हान्ने।
भाले छ कि भनेर आएको काका।
भाले यत्रो भाले देख्छ नि म यहाँ उभिएको, अरू के भाले चाहियो?
जहिले पनि मेरै भाले खोज्न आउँदा गाउँघर कहीँ कहीँ देख्दैन।
भोलि पर्सि हाम्रो घरमा पनि हुन्छ नि भाले।
काम
त्यतिकै अर्कालाई हान्दो रहेछ।
भाले साले भन्ने काम छैन, खालि
हिटिया छन् हिटिया
हाम्रो पनि लिन आउला।
आला यहीँ।
भाले हुँदा हुँदै पनि छैन भन्ने हाम्रो चैते काका।
हामीले भाले देखेनौँ, जाउँ ल्याङ होला भनौँ।
जाउँ।
आयो लथालिङ्ग।
जात पनि के के हो के के हो। साँच्चै यो हाम्रो पोथी कति वर्ष भयो हो?
भर्खर 6 महिना नि।
अनि हामी मान्छे जात त बोलेको नि हुँदैन, यसलाई त कति छिटो भाले चाहियो कि।
अरे यार, सर्वसृष्टि भने मानिस हो के, पोथीहरूलाई त छिटै चाहिन्छ के। हिँड्ने
जे भने अब चोटी काका छैन त।
पखाको समय पनि लाग्यो, बोलाएलु।
बड्डी कहाँ पो गयो, अहिले खराउनु पर्ने थियो। घाँस काट्ने हो बड्डी, आधा यहाँ हाल्नु पऱ्यो, आधा यहाँ हाल्नु पऱ्यो।
त्यही त, चैते काकामा होला नि त। चैते काका नमस्कार।
काका
नमस्ते माउडे। पोथी कहाँबाट आउने?
यो भाले नगाउने।
ए नगाउने हौ?
नगाउने।
ए के गाउँभरिको जम्मा सारा मैले ठेक्का लिएका छिया?
सायद 5 रुपियाँ दिने न।
5 रुपियाँ दिने हौ?
5 रुपियाँ दिने।
5 रुपियाँ दिने हौ? हो, मेरो भाले अन्तर्राष्ट्रिय क्वालिटीको भाले हो होइन, आनेपछि त फरकै खाँदैन। एपट्टि
कहाँ कुरा गर्दा भाले झुरिकन आनन्दै भएको के, गाउँभरि कोही कोही भाले आछिन पनि हाम्रा मात्रै छन्।
रुपियाँ दिने रुपियाँ लाटी अहिले
रुपियाँ दिए पनि भाले झरो खान भएको भाले त एकै भ्याएका छौ।
अन्त झा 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 त्यो भए पनि होला, म अहिले बा त निको हुँदैन अहिले पो झरो खानु भए। जा जा यहाँबाट खाने मेरो भाले त अन्तर्राष्ट्रिय क्वालिटीको होला। ए ल ल गोडा बान्ने ल ल
गोडा खुस्केछ ल्याङ।
अरे बान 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 एउटा त।
सबिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, सबिज्ने तिम्रो।
ल्याङ जोखे के गरे तिमीहरूले, लाज लाग्दैन तिमीहरूलाई? ए उडेन ठेउलो केटाहरू।
ए पोथी होइन
यो त यहाँ गर्ने नै होइन रहेछ।
अनि
खोल खोल।
ए ठोक ठोक ठोक, ए त्यही जान आन 5 रुपियाँ आन्दैन
अरे भए त गर्ने नअरे के गर्ने?
क्या नगरे माङबट्टि त्यो ठोक्यो त्यहाँ।
रुपियाँ दिने भनेको होइन,
अब भालेले केही सङ्घर्षै गरेको छ भने त कहाँ दिने ल्याङ पैसा।
मैले भित्तै आने हेर,
अब भोलि ल्याउने हो भने कि आज अन्डा बिहानै पारिहाल्यो आउन्।
ल ल ल ल ल ल ल ए ए ए खोइ
मैले भनेको होइन पो अघि। भाले खैनो मात्रै दुःख बिहा खान भनेको मान्दाखेरि
यहाँ गएको गरिदिए कहाँबाट त्यो भित्र निकै हुन्छ पैसा दियो माथि आउनु खेदे माउडे भोलि त आउँदैन नि त्यहाँ मेरै भाले मेरो घर छ उता आउँदैन कहाँ जाँदा माथि जा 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 निकुरी भोलि भित्र जा जा जा।
भने माने पैसा दियो अघि, भाले उही गाड्नु मात्रै भयो अनि होइन मान्ने
किन त्यो जग्गा ढुकुटनलाई त पुलिसले लिएर गयो नि।
हो त्यहाँबाट ढुकुडन ल
अँ
अनि गाउँको बुढापाका मान्छे भएर, गाउँको बुढापाका मान्छे भएर हेर्नु पर्दैन,
हाम्रो त बेकार भयो नि उता साह्रो खेतीपाती सारा त्यो लाइन त्यो किन्ने त्यो अस्ति बेली मेरो घर ल्याएको 10 किलो अत्तर हँ
त्यही त भने, त्यही त भने।
उसलाई छुटाउनु पर्यो त।
छुटाउनु पऱ्यो है बाइदिनु पऱ्यो नि।
अँ
ए बड्डी ए बाहिर आएको म पर ढुकुडनमा पर चौकी ल्याएको भने पुलिसले म त्यहाँ जाँदो भए त्यहाँदेखि छुटायौँ तँ एउटा घाँसमा थरे घट्टपट्ट के छ त्यो हेरे है हो म जाँदो भए तँ सबै हेरे बाबा छटाइ हा त्यो चिन्ता नै म खाँदैन।
क्या भन्ने हो? अहिले बाबुले चाँड आएन, अहिले रक्सी खानु नलागे।
केही निकै माउडियाको
यही भैँसाकन पनि कति घाँस ल्याइनु, म त यही भैँसादेखि पनि भलो अमन लाग्यो, म त अडान लाग्यो।
छिटो गर, छिटो छिटो ए छिटो गर न, ए छिटो गर, छिटो गर, छिटो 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 छिटो।
ओ सर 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 त्यो ढुकुर किन पक्रियो
तिमीले के भन्ने पर्ने हो?
भनौँ नि त, किन पक्रियो त्यसले? त्यहाँ
त्यो गाँजा चरेस व्यापार गर्दो रहेछ, त्यसलाई हामीले गाँजा चरेस समेत बरामद गरेकौँ।
गाँजा चरस, गाँजा चरस पक्रियो भने हामी त घर मजाले लाइधाउँ त लाइधाउँ खाँदा उता हाम्रो डोन हो।
अँ हजुर सर, उहाँको गोजी चेक गर्नुहोस् त।
हस् सर, हस् सर। ए माउडे यहाँ भने होइन, यहाँ त्यहाँ नडाउन आले होला, यहाँ होइन, घर लाइदा वहीँ खाँदा सुटाउँदा खाँदा भने को माउडे घरमा छ त अनि हाल्यो भने
ए घरमै छ? त्यसो भए घरमा लिएर आउनु त।
हजुर सर,
हजुर सर।
हामीले गाँजाहरू साथमा बरामद भयो भने मात्र अपराध मानिन्छ, नत्र भने अपराधी मानिँदैन। उहाँलाई छोडिदिनुहोस्।
हस् सर।
अलि ओ सर एकदिन छुटाउनु मिल्दैन मिल्छ किन मिल्दैन?
मिल्दैन, 10 वर्षको लागि गइसक्यो।
ऊ त हाम्रो त बोस हो, किन छोड्छ छोड।
तिमीलाई बुढा
म बुढो
कस्ता कस्ता बुढाहरू आउँछन्।
कहाँ गयो? ए बड्डी, ए बड्डी, ए कहाँ गयो?
क्या भन्ने?
ए यहाँ आउँदिन यहाँ, त्यो हाम्रो ढुक्रे डुन त नछुट्ने भयो भने पर 10 वर्षमा भित्र उलिएले उहाँ। यहाँ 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 भाले के अरे आ छाटा हेर्नु भयो भाले उडिया हो
अघि हुलियो।
यहाँ त आसिन भाले कहाँ गयो आउँदै छाटा? ए छाटा छाटा भाले कहाँ गयो हेरौँ।
मैले त अघि त्यहीँ हुल्याएको होइन,
ल निकै हुरियल भनेको हेऱ्यो कहाँ गएछ छाटा दौड
अघि त्यहाँ भित्र निकै हुलिकन गएको होइन,
निकै हुने आयो भनेको हेऱ्यो हुगेर त्यो त्यत्तिकै छैएर गयो कि त हेऱ्यो हेरि आसिन कि
अघि नै हुलिकन गएको त म।
हेरे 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 आले
कसलाई थिच्यो भाले? मैले पर्दै हुल्याएको त,
कहाँ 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 गएको थियो भन्दाखेरि त त्यो भाले पनि हेरिसक्दिनु भयो।
पर त्यहीँ राखेको त मैले।
उता यस्तो घरबाट तोक्न दिएको त्यही बैकिनी भन्दा त कहाँ हाल्यो त्यो भाले?
जहिले पनि रिसाएका रिसा छन्, मैले त्यहीँ त राखेको।
तोक्न के आएर राखेको थिएँ मैले यहाँ खुरुक्क माइदिएछ तँ चाहिँ म अर्को भन्दैन भने खुट्टा त कति के अहिले हेर्ने बेला त्यहाँ राखेको मैले त्यहाँ हेर्नु पऱ्यो नि साह्रो त्यहाँ हे होइन कि मेरो खुट्टा दिन्छु जा खालि एक भाले पनि हेरेको छैन जा माइत दिमाग खराब हेरेको ए खुट्टा भएन जुत्ता उठ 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 के उठ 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 मेरो घर मेरो आइ कहिले नआए के खान्छ त जा उता जा यहाँ खुट्टा भए नयाँ जुत्ता त कति आउँछन् कति आउँछन् त्यो है बैकिनी एक जम्मा जम्मा हेरिसक्थ्यो त्यो भाले पनि।
जहिले पनि रिसाउँदा मात्रै छन्, हान्दा मात्रै छन्, काम त मैले गर्नु हुँदछ घरको। कुटिया चिया कहिले आउने नि अब जहिले पनि कुटिया छ कुटिया।
यस्तो घर जिम्मा दिएको हेर।
कुटो मात्रै कुखुरा हराएको कुटो छ, त्यही किन त कुखुरा भन्दा म नानी भए कुखुरा ठुला भए सर।
होइन, के भयो, के भयो, के भयो तिमीलाई?
भाले हरायो भने बुढाले कुट्यो।
भाले हराउँदामा तिमीलाई बुढाले घरबाट निकालेर कुटे? हजुर सर।
हजुर सर।
होइन, यो गाउँमा के भइरहेछ?
यो खतराको सङ्केत हो सर।
यहीँ चरेस गाँजा बरामद हुन्छ, यहीँनिर तपाईँको बुढाले कुटेर एउटा भाले हराएको न्युमा स्वास्नीलाई माइत खेदाउँछ। होइन, यहाँ के भइरहेछ सर, के भइरहेछ? म त केही बुझ्न सकिनँ।
इन्सपेक्टर साहब, त्यस्तो भाले कहाँ जान्छ र पोथीले कुन बिचल्ली हुन्छ भन्ने कुरो हामीलाई मात्र थाहा हुन्छ। तपाईँहरू वर्दी लाएर छिनको छिन सर गरेर केही पनि थाहा बाहिर निकाल्नुहोस् हामीलाई, यो कुरा परिणाम गरेर देखाइदिन्छु म।
हे, कसलाई छिन्दै छिन् भने
तपाईँ र भाले र पोथीको तत्काल मिलान गराइदिने काम मेरो भयो।
के साँच्चै निकाल्छ?
बाहिर निकाल्नु। इन्सपेक्टर साहब।
उहाँलाई निकालिदिउँ, यदि उहाँको भाले भेटिन्छ भने उहाँलाई निकालिदिउँ।
ठिक छ सर, खोलिदिनुहोस्।
हस् सर।
अरे बाहिर निस्कि।
अब होइन इन्सपेक्टर साहब, यतिको पावर त भन्ने कुरा।
चुप लगाएर हिँड। यदि तैँले भाले भेटाइनस् भने फेरि यहीँ आएर सर्छस्।
साँच्चै हलदार साहब मेरो भाले भेटिन्छ? भाले भेटियो भने त म आज चैतीसँगै बस्नु पाउँछु।
हामीलाई मैले माने, मलाई यत्रो सङ्घर्ष गरेर पनि चैतलाई निकाल्न सकेन। तिमीले मलाई बाहिर निकाल्नु, मलाई असाध्यै गुण लागेको छ। अब तपाईँहरूको कानुन सकिसक्यो, म बाहिर आइसकेँ। अब तपाईँहरूले मलाई फलो गर्ने, भाललापति खोज्नु छ भने अब तपाईँहरूले छोड्नु मलाई।
हजुर छोडिदिनुहोस्।
हस् सर।
त्यही भएर अब भाललापतिको सम्पूर्ण डिटेललाई तपाईँहरू मेरो पछि हिँड्ने, कहाँ जाने के गर्ने त्यो सम्पूर्ण म बताउँछु। ल भाललापति जसरी खोज्नुपर्छ, अब भाललापतिको मिलान गर्नु हाम्रो सबभन्दा ठुलो कुरा।
हवस् सर।
जसरी पनि खोज्नुपर्छ हामीले, अब जसरी।
हलदार साहेब, अब त यो ढुकुरा डन्कन 10 वर्षभन्दा 10 मिनटमा छुटाइकन म पनि बाबुकी छोरी हौ छोरी। अब त मेरा बुढाकन घरबाट निकाल्ने हो म त। अब त त्यहीकन घरबाट ननिकाल त छाड्दै छाड्दैन। अब कैको राज हुँदो रहेछ घरमा हेरौँ न। बुढा त कोही फुर्ती लाइँदै छैन। ओइ चैता, ओइ बाटो बाटा कहाँ छ बाहिर निस्कँदै हेर त एकदम त 10 वर्ष लाग्ने भन्दा बुढाकन मैले त
ए के भन्दैछ यो? भाइ ए हे निकालियो हो।
10 मिनटमा छुटाएँ। म घरबाट निकाल्ने तँ जाने। अब भाले पत्ता लगाइगयो, तँ निस्कौ।
ए पक पक आफ्नो तारी गरेर अर्का दारी पुलो भन्दा नि पक।
क्या पक निस्कौ? जाऊ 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 जाऊ।
ओहो पक तँ गर्न नै सोलेट पहिला।
ए नमस्ते।
ओहो सर नमस्ते। मेरा डरको निकाल्यो होइन, बढिया भयो। अब हाम्रा गाउँको पनि मजाले अतर अतर लिने भयो। म मेरा भाले हराएको चाहिँ चाहिएन,
ए
अब म पनि
भाले चाहिएन।
ए
चाहिएन।
तँ त मेरा त कान्छी मुख किन नचाहिने।
ए तिमीहरूलाई अब यो डनलाई छोड्न बित्तिकै तिमीहरूको गाउँको समस्याको समाधान हुन्छ होइन? हामी पनि तिमीहरूको सुरक्षाको लागि बसेका हौँ, त्यसै र हामी अब जान्छौँ। हजुर के गरौँ?
सर जाउँ सर।
हुन्छ सर, जाउँ।
जानुहोस्। नमस्ते बडाजु।
देख्यौ बुढा, पुरुषले चाहिँ वर्ष दिन महिलाले चाहेको एकैछिन। मैले त ढुकुरा डन्कन छुटाइकन आएँ एकैछिन। जाऊ भित्र जाऊ।
मेरा बड्डी पनि ए।
दिउँसै।
म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद।